महिलाहरू भनेर कतिसम्म हेप्ने रहेछ भन्ने कुरा त देख्नुभयो नि हजुरले। सरकारले देला, सरकारले गर्ला भनेर हामीले गरेको पनि होइन है। फेरि मेरो छोरा अमेरिका छ होइन, अब हाम्रो उपाध्यक्षको छोरी पनि अमेरिका हुनुहुन्छ, हाम्रो सचिवको पनि छोरा बाहिर, हामी सबैको हाम्रो।
सम्पूर्णमा नमस्ते, म दीपक डोटेल। तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो यात्रा हाम्रो अभियान। आज म बालाजु स्थित हिमालयन वृद्धाश्रममा छु। आज तपाईहरुलाई अलिकति फरक यो भिडियो प्रस्तुत गरेको छु। जसरी एउटा समाजमा महिलालाई घरको गृहिणी मात्रै भनेर जसरी भनिन्थ्यो त्यो नभइकन नेपालमा महिला राष्ट्रपति हुनुभयो, त्यसैगरी न्यायाधीश हुनुभयो, विभिन्न सांसददेखिबाट मन्त्रीदेखि आफ्नो स्थानमा धेरै तहमा पनि महिलाहरू पुग्नुभयो। तर त्योभन्दा पनि अलिकति फरक हिसाबले जुन एउटा सामाजिक अभियन्ता जसरी सामाजिक क्षेत्रमा आफूलाई एउटा निरन्तर रूपमा काम गर्दै आउनुभएका एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सायद कमले चिन्नुहुन्छ होला, किनकि यस्तो काम भनेको कुनै मिडियामा आउने चिज होइन। यो हामी यति भन्न चाहन्छौँ कि जसरी एउटा आफ्नो घर परिवार, आफ्नो छोरा छोरी सबै चिज छोडेर त्यागेर म चाहिँ केही बाआमाको लागि केही गर्छु है, बाआमाकै दिशा पिसाब भए पनि म सोर्छु, मैले केही गर्नुपर्छ, जसरी म जन्मेँ जसरी मैले यो नेपालमा केही चिज गर्नुपर्छ र म यसमा निरन्तर लाग्छु भनेर आफ्नो एउटा प्रेरणा, आफ्नो जोस जाँगर आएको छ। यो चिज तपाईलाई भन्दाखेरि को हुनुहुन्छ, कसो हुनुहुन्छ भन्ने चिज तपाईलाई सायद उहाँलाई बयान गर्दाखेरि पनि मैले धेरै बयान गर्न सक्दिनँ। त्यसरी आज हामी हिमालयन वृद्धाश्रमका यस वृद्धाश्रमका अध्यक्ष हुनुहुन्छ। उहाँ विगत 15 वर्ष अघिदेखिबाट यस आश्रममा रही आउनुभएको छ। उहाँ हुनुहुन्छ सरला पन्थी दिदी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो यात्रा हाम्रो अभियानमा। स्वागत छ कार्यक्रममा।
धन्यवाद बाबु।
थोरै चिज आज हामी यस वृद्धाश्रममा आइरहेका छौँ। हामीलाई पनि बाआमा देखेर आज मात्र होइन धेरै दिनदेखिबाट पनि अलिकति हामीलाई, किनकि बाआमा के कस्तो भन्ने चिज हामीलाई थाहा छ, तर पनि थोरै चिज चाहिँ तपाईँकोबाट जान्न चाहेँ, थोरै चिज तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सरला पन्थी, हाम्रो यो मेरो घर लमजुङ हो। म विगत 17-18 वर्षदेखि म काठमाडौँमा आएर मेरो छोराछोरीलाई पढाउने किसिमले चाहिँ म यहाँ बसेको हो र म एउटा घर गृहिणी हो। खासै म त्यस्तो अति नै म त्यति विज्ञ सक्षम महिला त होइन, जे भए पनि अब अलिअलि जसमा जुन महिलामा पनि अलिअलि आफ्नो प्रतिभा त लुकेकै हुन्छ, त्यसमा पनि म एउटा कस्तो भने समाजमा केही गर्न पाए हुन्थ्यो, समाजमा केही गरेर आफूले एउटा सहयोग गर्न पाए हुन्थ्यो, सामाजिक काम गर्न पाए हुन्थ्यो भन्ने किसिमले चाहिँ मैले एउटा वृद्धाश्रम जति पनि अपहेलना हुनुभएको बुवा आमाहरूलाई सडकमा एकदम लौरी टेकेर एकदम मैले धेरै धेरै यहाँभन्दा यो 15 वर्ष अगाडि मैले कति देख्थेँ, तर अहिले चाहिँ त्यति देख्दिनँ। किनभने यो यसलाई चाहिँ यो भोलि जन्मेर हुर्केर 16 वर्ष पनि भइन्छ, 40 वर्ष पनि भइन्छ, 50 वर्ष पनि भइन्छ, तर यो वृद्ध अवस्थामा चाहिँ यो सबैको अपहेलना हुँदाखेरि चाहिँ एउटा के गर्न पाए हुन्थ्यो भन्ने किसिमले चाहिँ एउटा वृद्धाश्रम चाहिँ हामीले सञ्चालन गऱ्यौँ र अनि त्यही उसमा चाहिँ अहिले केही गर्न पाए हुन्थ्यो भन्ने किसिमले एउटा घरबाट 1 रुपियाँ र एक मुठी कसले नदेला त भन्ने किसिमले चाहिँ हामीले एउटा यो वृद्धाश्रम सञ्चालन गरेका छौँ र अहिलेसम्म पनि निरन्तर नै त्यही मुठीदान घर दैलो गरेर नै हामीले यहाँ सञ्चालन गरिरहेका छौँ।
एउटा महिला भइसकेपछि तपाईँलाई परिवारको पनि दबाब आउला, तपाईँको समाजमा पनि महिलाले पनि यस्तो गर्न सक्छ र गर्नुहुन्छ र भन्ने चिज पनि दबाब आयो होला। तपाईँलाई यस्तो सामाजिक काम बामा चाहिँ बाटोमा सुत्नु भएको यस्तोलाई चाहिँ म आश्रममै ल्याएर राख्छु भन्ने चिज चाहिँ कसरी आयो, थोरै बताइदिनुहोस् न।
यस्तो यो परिवारबाट सपोर्ट नभइकन त यस्तो काम गर्न चाहिँ सकिँदैन, किनकि त्यो सपोर्ट चाहिँ परिवारबाट फुल्ली सपोर्ट छ र घरमा पनि हामीले अब जस्तै छोराछोरीलाई कति बेला खुवाउने, कति बेला छोराछोरीलाई स्कुल पठाउने र कति बेला घर परिवारको हेरचाह गर्ने, त्यो सबै हामीले चाहिँ त्यसलाई चाहिँ एउटा रुटिन जस्तो मिलाएर हामीले चाहिँ त्यो खाली समयमा जस्तै अब भनौँ न, अब एउटा त्यो के अरे अब यति काम सिद्धियो, अब म एकछिन सुत्छु भन्ने किसिममा हाम्रो फुर्सदको समयमा चाहिँ हामीले चाहिँ यो काम गरेको हो। त्यो घर परिवार सबै मिलाएर नै हामीले चाहिँ यो केही गर्नुपर्छ है भन्ने किसिमले हामीले चाहिँ दिदीबहिनी मिलेर हाम्रो दिदीबहिनी सबै सपोर्ट गरेर उस्तै उस्तै हामी दिदीबहिनी छौँ, त्यसैले हामीले चाहिँ त्यो गरिराखेका हौँ।
तपाईँको यस हिमालयन वृद्धाश्रममा चाहिँ सबैजना महिलै महिला हुनुहुन्छ होइन?
हजुर हजुर, महिलै महिला छौँ हामी।
आश्रममा बाआमालाई उठाउने, बाआमालाई राख्ने जसरी गर्नुभएको छ, राख्ने मात्रै भएर त सायद पुग्दैन होला, बाआमालाई पनि केही चिज खुवाउनु पर्ला, राख्नु पर्ला, केही चिजको आवश्यक पर्छ। अफकोर्स एउटा घरमा दुई चारजना परिवारमा त आवश्यक पर्छ भने थोरै बताइदिनुहोस् कि कसरी चाहिँ तपाईँले यस आमा बाहरूलाई चाहिँ पालन पोषण गरिरहनु भएको छ?
यस्तो हामी यहाँ अब हाम्रो महिला दिदीबहिनी हामी 9 जना छौँ होइन। समिति हाम्रो एउटा समिति गठन गरेका छौँ। त्यसमा अब हामीले चाहिँ महिला दिदीबहिनी आउँछौँ। अब कसैको यहाँ आउने बित्तिकै अब बुवा आमाहरूको पहिला हेर्छौँ यहाँ को कस्तो छ अनि को बिरामी हुनुहुन्छ, कसलाई कस्तो भइराखेको छ भनेर हेर्छौँ। त्यसपछि यहाँ भएपछि हामी फुल्ली उहाँहरूलाई चाहिँ हामी रोजीरोटी जस्तै अब चन्दा माग्न, मुठी उठाउन हामी चाहिँ घर घरै हिँड्छौँ अनि हिँड्छौँ। त्यसपछि अब कुनै बुवा आमाहरू बिरामी हुनुभयो भने हामी हस्पिटल पनि जान्छौँ। हस्पिटल हामीले एकजना हामीले अब मेरो जीवनमा घटेको घटना, हामी वीर हस्पिटल लगेर रातभरि पनि हामी वीर हस्पिटलमा उभिएर एकदम उभिएर यति यति अब भनौँ न सरकारी निकायले त त्यति भनौँ न यो लावारिस हो, यो यस्तो हो भनेपछि त्यति हेर्दैन। हामी उभिएर रातभरि उभिएर पनि हामीले बाआमाहरूको उपचार गरेका छौँ। त्यस्तै बाआमाहरू स्वर्गीय हुनुभयो भने त्यति बेला पनि साह्रै गाह्रो हुन्छ। लास बोकेर जाँदाको अवस्थामा पनि हामी दुई तिनजना महिला मिलेर लास घरमा गएर पोस्टमार्टमको लागि त्यस हामीलाई कतिले देख्नु भएको क्या त्यहाँ उनीहरूले चाहिँ तपाईँहरू चाहिँ यस्तो कति साहसिलो महिलाहरू तपाईँहरू भनेर भन्नुहुन्छ। पोस्टमार्टम गर्ने ठाउँमा त्यो मुर्दा घरमा पनि हामी रातभरि त्यहाँ नाचेका हुन्छौँ। त्यहाँ लास राख्ने उ गर्दाखेरि पनि हामीले कति कति अप्ठ्यारो, कति त्यहाँ भनौँ न डराई डराई पनि हामीले चाहिँ त्यो हाम्रो काम चाहिँ फत्ते गरिरहेका हुन्छौँ। त्यसरी चाहिँ हामीले गरिराखेका छौँ अहिलेसम्म।
जसरी महिलै महिला देखेको ठाउँमा पनि एउटा लासलाई एउटा यहाँ वृद्धाश्रममा डेथ भइसकेपछि, बितिसकेपछि उहाँहरू चाहिँ जसरी पशुपति लिएर समेत उहाँहरू आफै पनि जानुभएको थियो, मैले आफै पनि स्वयं देखेको थिएँ। त्यसको उसमा तपाईँहरूलाई के डर लाग्दैन? जसरी एउटा पुरुषले मात्रै महिला बितिसकेपछि चाहिँ घाटमा लाने हो, पुरुषहरूले मात्रै गर्ने हो भन्ने चिज छ नि, त्यसमा के छ तपाईँको?
यस्तो पहिला पहिला त डर लाग्थ्यो, अब अहिले चाहिँ कस्तो भयो भने अब अस्ति त हजुरले पनि देख्नुभयो, हजुर पनि आउनुभयो, हजुर हामीलाई देखेर हजुर त दङ्ग नै पर्नुभयो नि।
हजुर
तिनजना हामी हजुर आउँदाखेरि हजुर आउनुभयो, दिदी तपाईँहरू कहाँ हुनुहुन्छ भन्नुभयो, हामी यसरी के अरे लास लिएर आयौँ भनेर भन्दाखेरि हजुर आउनुभयो। आएपछि हामी तिनजना महिलाहरू टक्रा टुक्रो बस्दाखेरि हजुर त एकछिन त झस्याङ्ग पनि हुनुभयो नि, हजुरले देख्नुभयो नि।
हजुर।
हाम्रो काम भनेको त्यसरी नै निरन्तर त्यसरी नै गइराखेको छ। त्यो दिनमा पो हजुरले सपोर्ट गर्नुभयो, अब अहिले पनि हजुरले सपोर्ट, अहिले पनि हजुरले त धेरै सपोर्ट गर्नुभयो। अहिले हस्पिटलमा पनि हजुर हामी हस्पिटलमै भेट भयौँ, हजुरहरूले पनि त्यही लावारिसहरूलाई सहयोग गर्ने किसिमले हजुरहरू आउनुभयो र हामी त्यहाँ भेट हुँदाखेरि अहिले हामीलाई चाहिँ अलिकति हजुरहरूले गर्दाखेरि चाहिँ हामीलाई पनि एकदम सहुलियत भइराख्यो। जस्तै औषधि लिन भयो, अब त्यहाँ बेडहरूलाई भयो, लौ न बाबु के गर्ने होला भन्दाखेरि हामीलाई पनि धेरै सपोर्ट भयो। हजुरहरूले हाम्रो अप्ठ्यारो उता हजुरहरूले देखिहाल्नु भयो नि, हामीलाई कतिसम्म महिलाहरू भनेर कतिसम्म हेप्ने रहेछ भन्ने कुरा त देख्नुभयो नि हजुरले।
यसमा राज्यले केही गर्ला, केही गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
राज्यले त गर्नुपर्ने हो नि, हामीले गरेको कामै राज्यले गर्नुपर्ने काम हो। तर राज्यले चाहिँ हामीलाई अहिलेसम्म यो बाआमाहरूलाई राज्यले भनेको एउटा नुन पनि उहाँहरूलाई मुखमा परेको छैन। किनभने अब राज्यले गर्नुपर्ने कामलाई चाहिँ उहाँहरूले चाहिँ हामीले अब भन्दाखेरि उहाँहरूले चाहिँ के अरे असहाय के अरे अपहेलना भएकोहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ अब समाचारहरूमा फुकेको फुकै गर्नुहुन्छ। तर हामीले यो गरेकोहरूलाई चाहिँ उहाँहरूले चाहिँ हेर्नु भएको छैन अहिलेसम्म।
अर्को कुरा फेरि भनिन्छ, यस्तो काम गर्ने बेलामा चाहिँ धेरै मान्छेले सहयोग गर्छ, यसमा चाहिँ धेरै चिज पैसा आउँछ भनेर जसरी एउटा आरोप लाग्ने काम हुन्छ नि, जसरी यति पैसा खाएछ, यिनीहरूले पैसा खाएछ, तपाईँ यस्तो विषयमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यो त आउँछ नै होइन। अब जस्तै यहाँ
तपाईँलाई खुसी लाग्छ कि दुखी लाग्छ?
मलाई खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। किनभने यहाँ जति पनि दाताहरू आउनु भएको, दाताहरूले नदिनु भयो भने त यत्रो 35-36 जना, हामीले 52 जनासम्म राख्यौँ होइन, उहाँहरूलाई के खुवाउने त? सरकारले पनि नहेर्ने, दाताहरूले पनि नदिने हो भने त यहाँ त के हालत होला त यो बाआमाहरूको? त्यसलाई चाहिँ उहाँहरूलाई मलाई दुःख पनि लाग्छ, मलाई एउटा कस्तो भने चुनौती हो जस्तो पनि लाग्छ। किनभने चाहिँ उहाँ बा आमाहरूले चाहिँ बा आमाहरूलाई त अब भन्न त भन्नुहुन्छ नि, ए यिनीहरूले खाना नपाई गरे खान् र खाना नपाइकन यिनीहरूको कति डोनेसन आहा, विदेशबाट कति आएछ यिनीहरूलाई, यो विदेशबाट आएकोहरूले यिनीहरूले नखाइकन त यसै गरे खाइनन्, यो खाएकै छन् भन्ने यस्ता कुराहरू त जति भने पनि हामीले सुनेका छौँ। तर उहाँहरूले त्यो भन्नुभयो भनेर हामीले त्यही कुरालाई पछि लाग्ने हो भने त यो बाआमाहरूको के हालत होला त, होइन र?
बा आमाहरू त सायद तपाईँहरूले पनि नगर्ने, अरूले पनि नगर्ने भयो भने त सायद बा आमा त हालत त धेरै नै नाजुक अवस्थामा हुन्छ र धेरै चिजहरू पनि बाटोमा पनि बस्नुभएको अझै पनि छ होइन। अब तपाईँहरूको ठाउँ पनि अलिक कम नै छ, किनभने अहिले कतिजना टोटल कतिजना हुनुहुन्छ?
अहिले 36 40 जना नै पुग्नु भएको छ। किनभने हाम्रो यो मङ्सिर ताका चाहिँ यो जुन पुलिसहरूले रेस्क्यु गरेर ल्याउनु भयो नि बा आमाहरू जति पनि हामीले त्यति बेला 52-53 जनासम्म पनि हामीले पाल्यौँ होइन। उहाँहरूलाई चाहिँ कसैलाई उहाँको हुलिया थाहा पाएर घर फर्काइदियौँ, कसैलाई काममा लगाइदियौँ, कोही यहीँ हुनुहुन्छ, कोही स्वर्गीय हुनुभयो, कोही वीर हस्पिटलमै लावारिस अवस्थामा फेरि पनि उहाँहरू त्यत्तिकै हुनुहुन्छ, यहाँबाट भागेर जानुभयो। अहिले फेरि हामीहरूले नै उहाँहरूलाई एकदम उपचार गरिराख्नु भएको छ। आज हिजो पनि हामी शोभा बहिनी अनि हामी गएर उसलाई हामीले चाहिँ अब भर्ना गरेर आयौँ होइन। त्यसमा पनि अब उहाँलाई अब आर्थिक 30,000 चाहिन्छ भनेर भन्नुभयो। अब त्यो हामीले कहाँबाट ल्याउने? अब हामीले हेर्दैछौँ, अब डोनेसन पनि खोज्दैछौँ, हेरौँ अब कतिसम्म सक्सेस हुन्छ। अब डक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ, अहिले अलि राम्रो हुनुभएको छ। अब यस्ताहरूलाई चाहिँ राज्यले हेर्नै पर्ने हो। राज्यले हेर्न सकेन भने कमसेकम गरेकोलाई चाहिँ सहानुभूति पनि पाइँदैन के, सहानुभूति पनि होस् न भन्ने चाहिँ मेरो मनमा छ, मलाई लाग्छ त्यस्तो।
जसरी तपाईँहरूलाई पुलिसले बोलाउनुहुन्छ, पुलिसको फोन आउँछ र पुलिसले ल्याएर छोड्नुहुन्छ अथवा तपाईँलाई पुलिसले पनि केही चिज सपोर्ट गर्नुहुन्छ, के छ?
त्यस्तो सपोर्ट त छैन। उहाँहरूले चाहिँ के अरे आमा बुवाहरूलाई ल्याइदिने सपोर्ट चाहिँ छ, तर अन्य सपोर्टहरू चाहिँ केही पनि छैन।
आश्रममा के अरू मान्छे पनि यस्तो हाम्रो मान्छे हालिदिनु पर्यो भनेर आउने कन्डिसन हुन्छ अथवा होइन बाटोबाटै आउने मान्छेहरू हुन्छ? के कस्तो कन्डिसनको चाहिँ आमा बाहरू चाहिँ आउनुहुन्छ?
यस्तो मेरो मान्छे राखिदिनु पर्यो भनेर नै आउनुहुन्छ, तर हामीले चाहिँ आफ्नो छोरा छोरी भएकोहरूलाई चाहिँ हामीले राख्दैनौँ।
अहिलेसम्म तपाईँहरूले जसरी यो कार्य गर्नुभएको छ, यो सायद कमै मात्रामा महिलाहरूले गर्ने चिज हो। अलिकति थोरै प्रसङ्ग मैले बदल्न चाहेँ। आश्रम छ यो अवस्थित बालाजुमा, यो जग्गा चाहिँ कस्तो खालको जग्गा हो थोरै बताइदिनुहोस् न।
यो जग्गा चाहिँ अब पहिला गाउँपालिका थियो, वडा गाविस थियो र त्यति बेला हामीले चाहिँ यो प्रति जग्गामा सबैको स्थानीय सबैजना स्थानीयहरू मिलेर हामीले चाहिँ यो घर बनायौँ। यो घर बनाउनु एकजना दाता हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। अनि उहाँको उसमा चाहिँ उहाँले के भन्नु, उहाँ र म 64 सालमा भेट भयो। उहाँले के भन्नुभयो भने दिदी तपाईँ नि मेरो साथ नछोड्नुहोस्, म पनि तपाईँको साथ छोड्दिनँ। उहाँ चाहिँ एउटा व्यापारी हो होइन। उहाँले भनेपछि अनि त्यसपछि यहाँ के अरे एउटा प्रति जग्गा छ, यसमा चाहिँ मिलेर म घर बनाइदिन्छु, यहाँ सबै स्थानीयवासी मिलौँ भन्नुभयो। र अनि हाम्रो यहाँ अष्टमान महर्जन हुनुहुन्थ्यो दाई, उहाँ स्वर्गीय हुनुभयो, उहाँ यो निर्माण समितिको अध्यक्ष हो। अहिले उहाँ चाहिँ हुनुहुन्न, हामीको माझ हुनुहुन्न उहाँ। अनि उहाँ हामी सबै यहाँको स्थानीय मिलेर हामीले चाहिँ पहल गरेर एउटा घर बनायौँ। घर बनाएपछि अहिले उहाँ बा आमाहरू बस्नुभएको छ। र अब राज्यले गर्न पर्ने कामलाई हामीले गरिराखेछौँ। अब यो घर अब उहाँहरूको अब अहिले यो चाहिँ अब प्रति जग्गामा चाहिँ यस्तो राख्न पाइँदैन भन्ने कुरा चाहिँ हामीले सुनिराखेका छौँ। अब त्यो चाहिँ अब उहाँहरूले छानबिन गर्नु पर्यो, कस्तोलाई राख्ने हो, कस्तो बस्ने हो भनेर उहाँले चाहिँ छानबिन गर्नु पर्यो भन्ने चाहिँ हामीलाई चाहिँ त्यो लागिराखेको।
तपाईहरुलाई यो जसरी यत्रो बिल्डिङ बनाउनु भएको छ, तपाईहरु आफू महिला महिला एउटा मिलेर के तपाईहरुलाई अब राज्यले के यहाँबाट हटाउने प्रयास अथवा किन हट भन्ने के छ, के भनेको छ राज्यबाट तपाईहरुलाई हट्नुपर्छ भन्ने छ?
अब हामीले भन्दाखेरि चाहिँ अब जस्तै अब यो प्रति जग्गामा तिमीहरूले वृद्धाश्रम चलाउन पाउँदैनौ भन्ने कुरा चाहिँ सुनेका छौँ हामीले हैन। अब
यदि हो रहेछ भने के भन्नुहुन्छ उहाँहरूलाई? सरकार पक्ष के तपाईँ एउटा के आग्रह गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सरकार पक्षलाई चाहिँ अब कस्तो किसिमको मान्छे कस्तो किसिमको यो वृद्धाश्रममा कस्तो कस्तो किसिमको मान्छे राखेका भनेर उहाँहरूले छानबिन गर्नु पर्यो। छानबिन गरेपछि यो कस्तो बस्नलाई लायक हुन्छ, केलाई कस्तो किसिमको ऊ राख्नलाई लायक हुन्छ भनेर उहाँले चाहिँ छानबिन गर्नु पर्यो। छानबिन गरिसकेपछि अनि बल्ल अब उहाँले होइन यो पाइँदै पाइँदैन भन्नुहुन्छ भने ठिकै छ, हामीले जिरो लेभलबाट गरेको हो होइन। कसैले अब त्यस्तै होइन उहाँले यति गर्नुभयो, अझै पनि हामी त हामी भनेको त अझै पनि यसलाई राम्रोसँग गर्न पाए हुन्थ्यो। अझै पनि यो जति पनि बाआमाहरू अपहेलना नभइकन एउटा वृद्ध अवस्थामा आएर यस्तो भोग्न नपरे हुन्थ्यो भन्ने किसिमले गर्नु भने हामी त एकदम सधैँ गर्नलाई तयार छौँ होइन। बाआमाहरूको अब जस्तै के अरे जति हाम्रो घरमा हजुरबा हजुरआमा सासू ससुरालाई हामीले जसरी राखेका थियौँ त्यसरी हामीले अब अहिले पनि राख्यो। हजुरले पनि देख्नु भएको छ, उहाँ बा आमाहरू पनि सँग पनि सुन्नुभयो हुन्छ, यहाँ कस्तो किसिमले राखिराखेका कस्तो छ भनेर हेर्न सक्नुहुन्छ होइन। त्यसरी नै हामीले अहिले पनि राख्ने हाम्रो चाहिँ चाहना हो। तर यो राज्यले चाहिँ कसरी हेर्न पर्यो भने उहाँले चाहिँ छानबिन गर्नु पर्यो। यसलाई छानबिन गरेर छिटोभन्दा छिटो चाहिँ हामीलाई चाहिँ एकदम उहाँले चाहिँ डिसिजन दिनु पर्यो र अनि हामी त्यस्तै उ भएदेखि अब कतै फेरि जिरो लेभलबाट हामीले पहिला सुरु गरेका छौँ, फेरि हामी पनि अब जिरो लेभलबाटै गर्ने चाहिँ हाम्रो चाहिँ एउटा साहस चाहिँ छ अझै पनि।
भनेपछि सरकारले यदि यहाँबाट हट्नु पर्यो भन्यो भने के बा आमालाई फेरि सडकमै पठाउनुहुन्छ अथवा के हो?
पठाउन त हाम्रो यो नैतिकताले पनि दिँदैन होइन। अब हामीले यत्रो गरिसकेपछि सरकारले गर्यो भने हिजो सरकारले देला सरकारले गर्ला भनेर हामीले गरेको पनि होइन है। फेरि हामीले त एउटा घरबाट 1 रुपियाँ र एक मुठी चामल कसैले देला भनेर गरेको हो। तर सरकारले चाहिँ यस्ता बाआमाहरूलाई चाहिँ उनीहरूले चाहिँ गर्न पर्ने हो र उनीहरूले हामीलाई पनि तपाईँहरूले यसो गर्नुभएछ भनेर उहाँहरूले सहानुभूति पनि दिनु पर्थ्यो कि एउटा बजेट पनि छुट्याउनु पर्थ्यो। तर बजेट त छुट्याए, कस्तो ठाउँमा छुट्याए, जस्तै हाम्रो यो राष्ट्रिय मानव अधिकार आयोगले पनि हामीलाई छानबिन गर्न आउनुभयो। आउँदाखेरि एउटा किताब पनि निकाल्नु भयो, यो ठाउँमा यति राम्रोसँग तपाईँहरूले चलाउनु भयो, तर राज्यको चाहिँ एउटा राज्यको चाहिँ आँखा पुगेको रहन्छ भनेर उहाँहरूले पनि भन्नुभयो होइन। त्यो हेर्न सक्नुहुन्छ, यहाँ किताब पनि छ उहाँहरूले निकाल्नु भएको, तर राज्यको चाहिँ यहाँ आँखा चाहिँ पुगेको छैन।
यस आश्रमबाट तपाईँहरूलाई हटाइसकेपछि त कुनै न कुनै एउटा विकल्प त तपाईँहरू खोज्नु पर्ने नै हुन्छ। त्यसको लागि तपाईँहरूको के छ प्लान, थोरै बताइदिनुहोस् न।
म चाहिँ अब जस्तै भनौँ न यही यहाँ यही मिडियाबाट नै मैले के आग्रह गर्छु भने अब कसैले जस्तै भनौँ न यत्रा बुवा आमाहरू हुनुहुन्छ, यसको चाहिँ बेथिति नहोस् भनेर कसैले जग्गा म दिन्छु भनेर जग्गा दाता हुनुभयो भने, जग्गा गर्नुभयो भने हामीले जसरी पनि एउटा घर बनाएर होइन यो बा आमाहरूलाई अब निरन्तर एकदम उहाँहरूलाई चाहिँ सधैँको लागि एउटा बाँस घाँस बाँस कपास चाहिँ हामीले चाहिँ जुटाउँछौँ होला, जुटाउँछौँ भन्ने चाहिँ हाम्रो चाहिँ एकदम हामीसँग चाहिँ एकदम साहस छ क्या त्यति चाहिँ।
त्यसरी कोही मनका धनी हुनुहुन्छ भने यदि हिमालयन वृद्ध आश्रमलाई चाहिँ कसैले जग्गा चाहिँ हामी चाहिँ दान गर्छु, तपाईँहरू आउनुहोस्, सरकारले नहेरे तापनि तपाईँहरूलाई हामी हेर्छौँ भनेर आउनुभयो भने तपाईँहरू त्यस जग्गामा तपाईँहरू जुन ठाउँमा हुन्छ त्यो ठाउँमा तपाईँहरू जान चाहनुहुन्छ?
जान्छौँ। किनभने एउटा अब हाम्रो टिम पनि कस्तो छ भने मेरो छोरा अमेरिका छ होइन, अब हाम्रो उपाध्यक्षको छोरी पनि अमेरिका हुनुहुन्छ, हाम्रो सचिवको पनि छोरा बाहिर, हामी सबैको हाम्रो खासै भन्यो भने हामीलाई लौ त भनौँ भने हामी बाहिरै गएर हामीलाई छोरा छोरीहरूले हामीलाई मजासँग राख्न सक्नुहुन्छ, तर पनि यो बाआमाहरूलाई हामीले किन चाहिँ बाआमाहरूलाई चाहिँ यहाँ नेपालमै बसेर यो बाआमाहरूको केही स्याहार सुसार गर्न पाए हुन्थ्यो भनेर चाहिँ हामी चाहिँ यहाँ चाहिँ एकदम कटिबद्ध गरेर हामीले चाहिँ लागि परेको हो क्या। अब नभए त हामी हाम्रै लागि हो भने त हामीलाई त केही पनि छैन। हामी त हामीलाई हाई सुखले हामी त बाहिरै विदेशमा बसेर पनि हामीलाई त छोराहरूले के अरे के गर्ने हो, ल तपाईँहरू के खानुहुन्छ, हजुरहरू के कसरी बस्नुहुन्छ भनेर हामीलाई मजासँग पाल्ने हाम्रो छोराहरू छ। तर किनभने हामीले यहाँ अपहेलना भएको आमाहरूलाई अनि एकदम उहाँहरू एकदम तिरस्कृत भएर हिँड्नुभएको आमाहरूलाई चाहिँ केही गर्न पाए हुन्थ्यो भनेर हामीले हाम्रो छोराछोरीहरूसँग पनि हामीले समक्षसँग पनि हामीले उहाँलाई के भनेको भने ल तिमीहरूले जति कमाउँछौ त्यति त्यसको चाहिँ 10% हामीलाई छुट्याएर पठाऊ भनेर हामी हाम्रो टिमबाट पनि हामीले भनिसकेका छौँ। किनभने हामी चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ र पनि हामीले कुनै जग्गा कुनै दाता त्यस्तो फेला पार्नु भने हामीले घर बनाएर बाआमालाई यसरी नै राख्ने हाम्रो चाहिँ ठुलो आशा पनि गरेका छौँ र गर्छौँ पनि के।
जसरी मैले पहिला पनि सुनेको थिएँ तपाईँको छोरा अमेरिका हुनुहुन्छ भनेर पनि सुनिसकेको थिएँ, तर तपाईँ किन अमेरिका बाबुसँग बस्न किन मन नलागेर हो अथवा आमाहरूकै जसरी एउटा भन्नुभयो माया लागेर हो, किन तपाईँ पनि अमेरिका पलायन भएको भए नि हुन्थ्यो? मान्छेहरू अमेरिका भनेपछि मरिहत्ते गरेको कन्डिसन पनि हामीलाई थाहा छ, तर पनि तपाईँ नेपालमै रहेर बस्दाखेरि पनि तपाईँ आरोप खेपेर बस्दाखेरि पनि मान्छेले यस्तो सामाजिक काम गरेकोलाई त राम्रो त कतिले भन्नुहुन्छ कतिले भन्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ, तर पनि यसमा त गाली अथवा के भन्छ यस्तो काम गरेको भन्दाखेरि त मान्छे लाग्छ नि त यो अमेरिका भएको मान्छे पनि यसरी बसिरहेछ भन्ने चिज। तपाईँलाई किन नेपाल अमेरिका भन्दा पनि नेपालै प्यारो हो?
यस्तो नेपाल आफूले अब आफ्नो जन्मभूमि त प्यारो त भइहाल्छ होइन, तर पनि कस्तो भने अमेरिकामा म जाने आउने चाहिँ गर्छु, म जान्छु। अहिलेसम्म म 2-3 चोटि गएर आइसकेँ। किनभने म एकचोटि चाहिँ लामो समय 6 महिना बस्दाखेरि यहाँ बाआमा म आफै आत्तिएँ क्या त्यहाँ। हुन त म छोरासँग बसेको छु नि त, तर पनि म एकदम यो यहाँको बाआमाहरू पनि बेसरी आत्तिनु भयो, नानी कहिले आउने होला। मैले दिनदिनै अझ त्यो के अरे फेस उसमा कुरा गरिरहन्थेँ, कहिले आउने हो नानी भनेर सोध्नुहुन्थ्यो। अब यहाँ जति पनि आमाहरू म अब जाने बेला भयो भनेपछि नजानु, हामीलाई कसले पाल्छ, हामी कहाँ जाने भनेर आमाहरू पनि एकदम टुरो जस्तो के हुनुभयो र म उहाँहरूकै मायाले म बस्न नसकेर उहाँको मायाले उहाँको आँसुले पनि म चाहिँ यो नेपाल बस्नलाई बाध्य भएको हो। तर हाम्रो लागि चाहिँ हामीले किनभने यो आमा बाहरूकै लागि चाहिँ अब यहाँ बाहरू लाउनु भने नानी तपाईँ जाने बेला भयो कहिले जानुहुन्छ, हामी त फेरि हाम्रो त बिचल्ली हुन्छ नि भनेर भन्नुहुन्छ क्या बाहरूले। म उहाँकै शब्दले नै म चाहिँ एकदम म जान नसकेको हो। र अनि यहीँ बसेर बा आमाहरूलाई चाहिँ हामीले चाहिँ अब एकदम उहाँलाई चाहिँ अब केही न केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदम सबैको साथ सबैको सहयोग भयो भने चाहिँ आमा बाहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने कुरा भन्ने चाहिँ लागिरहेछ।
भनेपछि तपाईँलाई त आफ्नो छोरो भन्दा पनि तपाईँलाई त बाआमा प्यारो लाग्ने रहेछ, तपाईँ त बाआमासँगै चाहिँ रमाउन चाहनुहुँदो रहेछ होइन?
यस्तो हुन्छ, खासै भन्ने हो भने मलाई घर परिवार भन्दा मेरो घर परिवारमा खासै मलाई त्यो टेन्सन पनि छैन। घर परिवार भन्दा पनि म बिहान मेरो अहिले सासू बिरामी भएर आउनु भएको, मैले सासूलाई खुवाउँछु पकाउँछु खुवाउँछु अनि एकजना नानीलाई राखेको छु ल गरै भन्छु र म यहाँ 9 बजी आइपुगेको हुन्छु, बेलुका 9-10 बजी घर पुगेको हुन्छु। किनभने उहाँहरूकै मायाले त हो नि म, होइन र? उहाँकै मायाले तानिएर म हो। यहाँ बा आमाहरूको के होला, उहाँ मेरो अब घर परिवारमा त मेरो श्रीमान हुनुहुन्छ, एक आपसमा सहयोग साथ छ नि त। अब मै पनि बेलुका जान्छु, हामी नै साथ ऊ हुन्छ नि त। तर यो बा आमाहरूको त को छ र, हामीभन्दा कोही पनि छैन नि। त्यही भएर उहाँहरूकै मायाले चाहिँ म एकदम कहीँ पनि जान सक्दिनँ क्या, इष्टमित्र यताउति अह त्यस्तो छ क्या हाम्रो चाहिँ।
तपाईँहरूलाई जहाँसम्म लाग्छ मान्छे अमेरिका भइसकेपछि गइसकेपछि नेपाल सायद कमै मात्रामा फर्केको देखिन्छ, सायद तपाईँहरू पनि अचम्म मान्नुहुन्छ।
अमेरिका गइसकेको मान्छे किन यस्तो बुढो मान्छेहरूको दिसा पिसाब छोडेर बस्नुहुन्छ भन्ने चिज पनि तपाईँहरूलाई लाग्न सक्छ। तपाईँलाई अलिकति उ गर्न चाहे, आमाहरूको यत्रो हुनुहुन्छ, एउटा घरको बुहारीले सासूलाई अलिकति नहेला हेला गरे जस्तो, अलिकति माया नगरे जस्तो अलिकति हुन्छ, त्यस्तो सबैमा त त्यस्तो नहोला, तर कोही कोहीमा हुन्छ। तपाईँलाई यत्रो आमाहरू हुनुहुन्छ, तर उहाँहरूले त कोही अपाङ्ग हुनुहुन्छ, कोही प्यारालाइसिस हुनुहुन्छ, कोही अब चल्न सक्नुहुन्न, कोही बेडमा हुनुहुन्छ। उहाँहरूको दिशा पिसाब सोर्दाखेरि उहाँहरूसँग एकदमै के भन्छ, सानो परिवारमा त बस्दाखेरि अलिकति कस्तो कस्तो भए जस्तो हुन्छ भने यत्रो बा आमासँग बस्दाखेरि तपाईँलाई घिन लाग्ने, तपाईँलाई अलिकति के भन्छ इरिटेट हुने, तपाईँलाई त्यस्तो के भन्दाखेरि होइन यिनीहरूलाई चाहिँ म चाहिँ अब गर्दिनँ भन्ने त्यस्तो दिमागमा केही चिज भयो कि भने तपाईँको?
मलाई त्यस्तो चाहिँ हुँदैन। त्यो घिन लाग्ने, त्यो घिन मान्ने अनि त्यहाँबाट उहाँहरूसँग झिझ्याउने हो भने त यस्तो काम गर्नै सकिँदैन।
उहाँ बा आमाहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? छोरी भन्नुहुन्छ कि आमा भन्नुहुन्छ कि बहिनी भन्नुहुन्छ, के भन्नुहुन्छ? आमा बाहरूले चाहिँ धेरै जस्तो चाहिँ तपाईँलाई के भनेर बोलाउनुहुन्छ?
धेरै जस्तो आमा भन्नुहुन्छ।
आफूभन्दा आफ्नै बा जस्तो बाले नै आमा भन्नुहुन्छ?
भन्नुहुन्छ।
तपाईँलाई अड लाग्छ? तपाईँलाई कस्तो उहाँहरूसँग नर्भस हुने, कस्तो अड फिल हुँदैन तपाईँलाई?
एउटा कस्तो भने उमेरले गर्दाखेरि चाहिँ अब हुने लाग्छ, नभए हामीले गरेको एउटा कस्तो भने आमा बुवाकै व्यवहार गरिरह नि त उहाँलाई, अनि उहाँले भन्दाखेरि हाम्रो बा आमा आमा हो भने जस्तो गर्नुहुन्छ, अनि म चाहिँ खुसी हुन्छु क्या, रमाइलो लाग्छ उहाँले आमा के अरे आमा भन्दाखेरि चाहिँ मलाई त्यस्तो उ नै लाग्दैन।
तपाईँ खुसी मान्नुहुन्छ?
म अति खुसी हुन्छु। मलाई त्यस्तो मलाई सबैले आमा भन्दै हुन्थ्यो जस्तो पनि लाग्छ क्या।
तपाईँ जसरी एउटा आफ्नो आमा बा तपाईँको हुनुहुन्छ कि हुनुहुन्न?
मेरो आमा हुनुहुन्छ, बुवा स्वर्गीय भइसक्नु भयो।
जसरी हिजोको दिनदेखिबाट आजको दिनसम्म आउँदाखेरि हिमालयन वृद्धाश्रमको काम मनमा बस्न, मस्तिष्कमा बस्न सफल भएको छ, त्यसै गरी म पनि तपाईँहरूसँग के एउटा प्रतिबद्धता जनाउन चाहन्छु भने हिमालयन वृद्धाश्रमलाई जबसम्म मेरो एक थोपा रगत रहन्छ तबसम्म म पनि यो हिमालयन वृद्धाश्रमलाई माया, सपोर्ट, साथ मेरो पनि सधैँभरि रहिरहन्छ भन्ने कुरा पनि आज तपाईँहरूसँग प्रष्ट गर्न चाहेँ। जसरी सरला दिदीले एउटा राज्यसम्म एउटा आह्वान गर्नुभएको छ, त्यो चिज चाहिँ एउटा सरकारसम्म पुगोस् र कोही पनि बेवारिसीहरू भोकै नाङ्गै उपचार नपाएर को पनि मर्न नपरोस् भन्ने चिज एउटा जसरी उहाँले एउटा जगाउनु भएको छ। सरकारको जति पनि बजेटहरू छुटिन्छ यो चिजमा पनि केही चिजहरू सरकारको ध्यान जाओस् भन्नुभएको छ। यो चिजलाई मध्यनजर गर्नु पक्कै पनि पर्छ र जसरी वृद्धाश्रम धेरै खोलिएका छ त्यो कस्तो कस्तो तरिकाले खोलिएको छ यसमा पनि सरकारको महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। सरकारले कस्तो कस्तो वृद्धाश्रममा चाहिँ के के काम हुन्छ भन्ने चिजमा पनि यसमा सरकारले निगरानी गर्नुपर्छ र सरकारले एउटा निगरानीमा रहेर वृद्धाश्रमलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चिजमा चाहिँ मैले एउटा पनि जोडजाडका साथ माग गरेको छु भने अर्को कुरा तपाईँले पनि जसरी यस प्रति जग्गामा उहाँहरूले रहेर एउटा भवन बनाउनु भयो, उहाँहरूले आमा बालाई राख्नुभयो, त्यसै गरी पनि यदि यहाँबाट सरकारले हटायो भने पनि जसरी दिदीको एउटा जोस जाँगर अझै पनि मरेको छैन, यदि यहाँबाट सरकारले हटायो भने पनि उहाँ पनि अमेरिका गएर बस्न सक्नुहुन्थ्यो, तर त्यो मानसिकता उहाँको हटेको छ। जसरी हुन्छ यहाँ नभए पनि मलाई अरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर जसरी उहाँले एउटा आफ्नो मन मस्तिष्कले भन्नुभएको छ, यसमा तपाईँको पनि साथ र सपोर्ट चाहिन्छ। आउनुहोस्, एउटा एउटा इँटा बोकेर आउनुहोस्, एउटा एउटा ढुङ्गा बोकेर आउनुहोस्, एउटा एउटा गल बोकेर आउनुहोस्। तपाईँहरू के के सक्नुहुन्छ, तपाईँहरू कुन ठाउँमा हुन्छ, कस्तो ठाउँमा हुन्छ, आमा बाहरूलाई कुन ठाउँमा राख्दाखेरि उपयुक्त हुन्छ, त्यो चिजमा पनि तपाईँहरूले एउटा सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हिमालयन वृद्धाश्रममा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँले सकेको गर्नुहोस्, तपाईँलाई कोही कसैले पनि जबरजस्ती हिमालयन वृद्धाश्रममा चाहिँ तपाईँ आइदिनु पर्यो, तपाईँले हेल्प गरिदिनु पर्यो भनेर कुनै पनि सामाजिक संस्थाले भन्नुहुन्न। तपाईँको मनमा लाग्ने चिज हो। त्यसै गरी मैले थोरै चिज किन हिमालयन वृद्धाश्रममा जोड्न चाहेँ भने प्रत्यक्ष रूपमा दिन रात नभनिकन पनि म अलिकति नजिक भएको कारणले गर्दाखेरि आज तपाईँहरूलाई यो चिज भनेको छु भने तपाईँहरू पनि कुनै चाडपर्व कुनै चिजमा चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। तपाईँहरूको मन छ भने तपाईँहरूले चाहिँ मैले पनि केही चिज चाहिँ गर्नुपर्छ है, मैले अलिकति बरु नखाएर भए पनि थोरै काटेर भए पनि मैले पनि यो संस्थालाई चाहिँ यहाँ पनि बाआमा हुनुहुन्छ, मेरो घरमा त बाआमा हुनुहुन्छ, तर पनि यहाँ पनि दिदीहरूले राख्नुभएको जसरी एउटा बाटोमा पानी पर्दाखेरि पनि भिजेर जसरी एउटा हिलोमा बाटोमा सडकमा रहेको बाआमाहरूलाई उठाएर जसरी यहाँ ल्याउनु भएको छ, उहाँहरूलाई मैले पनि खुवाउनुपर्छ है। 2 पिस मासु खायो भने मैले 1 पिस मासु खुवाउनुपर्छ, केही चिज भए पनि खुवाउनुपर्छ भन्ने हिसाबले तपाईँहरू पनि आउनु सक्नुहुन्छ भन्ने चिज अवगत गर्दै म कार्यक्रम प्रस्तुता पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।